गुड मर्निङ, गुड मर्निङ भयो यहाँ। है पानी बसालियो, 4 बज्यो। यसमा त यस्तै यस्तरी आइरह, शीत चाहिँ भित्रै आएछ मजाले। जमेछ बाहिर, चेनै जमेछ। अब के गर्ने?
ल अब हाम्रो यहाँ टेन्ट सेन्ट अब उठाउने प्लान हुँदैछ। यहाँ हिउँ यसरी पुरै हिउँ छ। अब यसलाई एकचोटि अब सामानहरू यता यसरी बाहिर निकाल्यो सबैजना। अब चौचो पाक्दैछ, 5 नबज्दै चियाको लागि तयारी हुँदैछ। सामानहरू सब रेडी भइसक्यो, टेन्सन निकालियो। अब बाटोले कुर्दैछ हामीलाई। हिजो यहाँ हामी 5600 चान्चुनमा बसेको थियो यहाँको क्याम्प चाहिँ। अब हामी 6100 क्रस गरेर फेरि गएर 5600 चान्चुनमा गएर बसिन्छ। Let's see अब उता कस्तो हुन्छ। यतापट्टि मौसम अब घाम लाग्दैछ, खुल्दैछ। हामी चाहिँ अब बाटो लागियो पुरा। यो त पातलो हिउँ त पुरा चिप्लिँदैछ कि। ओ हावा टाइट भइरह, पुरा चिप्लिरह यार यो त। ओए पुरा चिप्लिन्छ यार। अब स्कुल त 1-2 घन्टामा पुगिहाल्छ, अब 1.5 घन्टा जतिमा पुग्छ होला। अब भित्ता भित्तै खाम त लाउनु पर्दैन नि।
माथि पऱ्यो भने मात्रै हो, नत्र लाउनु पर्दैन।
ए ल मजा रहेछ,
माथि के खर्ब लाउनु
झन् चिप्लिन्छ नि। अनि छ कि कस्तो छ?
लाउने ठाउँमा लाउनु भन्छ नि त।
ए ल
मलाई त के खर्पम न सर्पम छैन दाइहरूले।
नो हार्नेस, नो खर्पम, नो रोप अहिलेसम्म है। अब स्कुल चाहिँ अब आउनु लाग्यो।
बिस्तारै लाग्नु।
जे गर्दा नि हुन्छ। हुन्छ।
फेरि सेभेन पासहरू उता मैदानमा फेरि हुस्सु लाग्यो भने बाटो बिर्सिन्छ फेरि।
ए ल ल हुन्छ हुन्छ,
अब माथि हिउँ कि त म पनि सँगसँगै हुन्छ कि,
कोही चिन्ता छैन। ल सिधै छ। अब यो घाम पनि लाग्नु लाग्यो।
यस्तोमा त अगाडि अलिकति अगाडि जानु पनि के हुँदैन। माथि हिउँमा चाहिँ सँगसँगै हिँड्नुपर्छ है।
हस् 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 हुन्छ। अब तपाईँ बिस्तारै हिँड्ने होला, अब हामी छिटो हिँड्नु सक्दैन। हामी ठ्याक्कै तलबाट ठ्याक्कै हिउँ हिउँको डाँडा लिएर ऊ माथि यहाँ यो माथि जाने अलिअलि देखिरह, ठ्याक्कै त्यहाँ जाने हो। अब यो नक्सामा चाहिँ इस्ट कोल भनेर देखाउँछ। अब यहाँ लोकलले सेर्पन कोल भन्दो रहेछ।
मन त मेरो नेपाली हो, हिमाल हिमाल हिँड्दा
नेपाली त्यही भएर घुम्दै हिँडिरह। हल्का घाम चाहिँ लागे जस्तो गऱ्यो, देखिन्छ उतापट्टि केही देखियो होइन। हजुर हुस्सु चाहिँ क्लियर भएको छैन, तर घाम चाहिँ अब मानम लाग्यो। अब घाम लाग्यो। आहा, तलतिर मकालु चाहिँ देखाएको छैन, तर जे होस् यतातिर चाहिँ मजाले घाम लाग्यो। यो इस्ट कोल आउनु थाल्यो अब चाहिँ इस्ट कोल। अब बाटो हिउँको बाटो आयो के अरे। ओए अब कता उता जाने हो?
अब माथि टपमा चाहिँ अब के भित्ता भित्ता जाने। यो लाइफमा मैले त पहिलोचोटि लगाएको क्राम्पोन चाहिँ। अब आइसमा हिँड्ने भनेर यहाँबाट बाटो यता गयो, उता माथि निक्लिने भनेर हो। अब हेरौँ, अब हाम्रो शेर्पा दाजु चाहिँ चस्मा चस्मा लाएर गम्बुटमा आउनुभयो, तगडा तगडावाला। अब हामी चाहिँ क्राम्पोन स्राम्पोन यसो लाएर चिप्लियो नि, निकै चिप्लिने रहेछ जुत्ता चाहिँ। हाइट पनि अलि बढ्थ्यो होला, पानी सानी छिर्दैन होला जुत्तामा होइन। लगाइसक्यो, रेडी भइसक्यो। अब ओहो आम्मा ल अब त उता ready to go, then let's go, जाउँ ल।
Ready to go. Yes.
अब हिँड्यो,
दाजु पाउनु है पाउनु।
चस्मा चस्मा लगाइयो। अब जुत्ता बाहिर टाँस न, हो त्यसरी फुल। अनि टोप जहाँ छ त्यहीँ मात्र राख्ने। यता मौसम खुलेको भए सिधै यता मकालु देख्थ्यो। हामी चाहिँ भर्खर स्टार्ट गरियो लगभग। अब बज्नलाई चाहिँ अहिले 8 बजे रहेछ ठ्याक्कै। अब 6 2 घन्टामा आएछ यहाँ माथि। सुत्ने उड्ने के के भन्दै थियो त।
कहाँ
अब अहिले हामी जाने भनेको चाहिँ यहाँ माथि हो। यसको यताबाट गएपछि इस्ट कोल त्यही होला मेबी। नक्सा चाहिँ हेरेको छैन, नक्सा हेरेपछि थाहा हुन्छ। अब यो ठ्याक्कै जहाँ जहाँ रोप छ त्यहीँ त्यहीँ मात्रै यसरी हाल्दाखेरि यसरी जान्छ। यही खाल्टो हो यो चाहिँ, खाल्टो जहाँ जहाँ छैन त्यहाँ चाहिँ यसो हेरेर जानुपर्छ। ऊ बाटो अगाडि रहेछ। यहाँ त अल टाइमै हिउँ हुन्छ जस्तो लाग्यो। अब 6100 5800 5900 होला यो। 200 मिटर हाइट त यो पनि होला। ल मेरो स्यारो, वाकिङ स्यारो भन्छ नि, पन्जा छुट्न खोज्छ त। मौसम चाहिँ खुल्लै छ लगभग। ओ यसरी काटिन्छ।
दैया खै के हो यस्तो छड्के
के छड्के?
लाठी त चाहिने हो।
लाठी चाहिने रहेछ। ओ मकालो, ओ मकालो, मकालो देख्यो इन ब्याकग्राउन्ड।
खिसेको जान्छ मासला। So hard way we are going. To find out the way. We find out गर्नु पर्यो भाषण। Maybe long, जति मिटर लामो पनि हुनसक्छ भर्टिकलमा।
यो खाल्टोमा टेकेर आउने हो है, खाल्टोमा टेकेर आउने हो। यही खाल्टोहरूमा। यो ठुलोमा नि हो।
हेर न त्यहाँ कमन सेन्स लगाउ न, जहाँ कम भाँसिया छ त्यसमा टेक न।
भाषा कहाँ भाषा
हो लामो लामो छ त्यो लौरो अघि लिग, त्यो अल्छी नगर भनेको त्यही भएर हो।
लिन मिलेन क्या,
अल्छी गर्छ अनि कहाँ लिन मिल्छ र? अघि त्यहाँ ठिक्क थियो, लौरो लिनु पर्दैन त। ए यसो जान्छ नि कतै। आइस ब्याटल भइरहेछ यहाँ पुरै। डे राम्रो भएर नत्र भने चाहिँ निकै गाह्रो हुँदो रहेछ, साह्रै गाह्रो। अब यो 6000 पुग्नु लाग्यो होला। 5839 आइरहेको। म आउँछु। यहाँ रहेछ क्रिभास चाहिँ, खाल्टो कति हो कति तल खाल्टो यो। अब यहाँ माथि चढ्ने हो। रसी रसी रहेछ रसीहरू चाहिँ।
यहीँबाट जाने हो सिधा।
आइस जमेर रहेछ अरे मजाले। माथि रेस्ट गर्ने ठाउँ छ, त्यो रेस्ट गर्ने हो। अब रोप लगाएको छ यहाँ, तार पनि लगाएर रहेछ माथिसम्म, रोप पनि लगाएर रहेछन्। हो माथि यहाँनिर पुग्ने हो। अघि चाहिँ यस्तो मजाले खुलेको थियो, अहिले चाहिँ अब यस्तो खुलेको छैन। अब यसरी हेर्ने भने त आँखा त पुरै खान्छ, चस्मा लगाइहाल्नुपर्छ। आउने हो हामी सँगसँगै। सर्पेन्ट कोल। अब यो रोप क्लाइम्ब। अब म जान लाग्यो माथिसम्म। हार्नेसहरू त त्यहाँ पनि लगाएर रहेछ है, हार्नेसहरू लगाएको रहेछ क्या
खै
यता।
हामी त चाहिने खाइरहेको हो।
त्यहाँबाट अहिले त हामी हिँडेको बाटो पनि देखिरहेको रहेछ सर।
एकदमै
जाउँ है जाउँ।
चन राखिरहेको रहेछ, बलियो यस्तो छ। Not so risky. सबै डोरीहरू मजाले लगाएर राखिरहेको रहेछ। मजा आयो। भिडियो चाहिँ गर्न मिल्दैन अब, हिँड्ने होला। ए अर्को कसैले भिडियो गरिदियो, भाइ डरायो। रोप एन्ड हार्नेस। आयो है आयो हामी। अह अब कता जाने हामी? ए अब यता ए बाटो पुरा हिँड्ने रहेछ नि।
त्यो क्याम्प बसेर
तातो पानी खानुपर्छ होला है।
पर्छ।
इस्ट कोल।
तातो पानी सकै सकै खाने अब।
अँ केही न केही खानु पऱ्यो। यहाँको इस्ट कोल तिमी भएको ठाउँको गर न।
हामी भएको चाहिँ होइन 6180।
अँ स्क्रिन प्ले गऱ्यौ? ए ल त्यो जुम आउट गर है पुरै।
तर ऊ पोइन्ट उता त अझै उता देखायो त, अलि उता देखायो, अलिक तल
हजुर कता उता? यता यता देखायो होला। ल यहाँ इस्ट कोलमा पानी खाँदैछौँ। अब यहाँ आइयो, बिहान 6:15 हिँडेको, अहिले 9:15 भयो। यस ठ्याक्कै 3 घन्टा। मौसम त अब यस्तै छ। अब यतापट्टिको पार्ट अब देखाउन पाइँदैन, किन भन्दा अब हामी यताको पार्टमा जाने हो। उसु उसु छ, घाम पनि लाग्यो, उसु पनि छ।
6180 metre Sherpeni col, east col.
हो रहेछ।
अँ सेर्पेनी इस्ट कोल। अँ
आइस कोल चाहिँ कता? बाहिर त्यो उ लाउनु पर्ने होला,
त्यो कप मेरो
काँडो मेरो कप
6135 रे वेस्ट कोल।
प्ले गऱ्यौ?
अँ वेस्ट कोल, सेर्पेनी कोल।
यहाँको स्कुल तिमी भएको ठाउँमा गर न।
हामी भएको चाहिँ होइन 6180 नै।
प्ले गऱ्यौ?
अँ
ए ल त्यो जुम आउट गर है पुरै।
तर ऊ पोइन्ट उता त अझै उता देखायो त, अझै उता देखायो त, अझै तल देखायो।
हजुर कता उता? यता यता देखायो होला।
अँ
अन्त खाजा खाँदैछन्, खाजा सिद्धाउनुपर्छ। अब ए चक्लेट त अब खाँदै खाँदै जाने।
चक्लेट जाने हो
अब त अलि तल गएर चक्लेटमा त्यो चियापत्ती हालेर गहिरोमा है चिया खानुपर्छ।
तल गहिरोमा।
Oh my god, this is brilliant! Makalu section, catch the rules. कसैले सुन्यो? अब जानुपर्छ। ल अब यताबाट हामी आएको, अब यता झर्दैछौँ। जति उकालो लागेको थियो त्यति ओह्रालो झर्ने हो, चट्टै चट्टै। यस्तो छ यता मौसम।
देखिरहेछ।
उपचारमा आउनुपर्छ। आफै आउँछ कि म आउनुपर्छ?
ब्याग चाहिँ लिएर जानु पर्ला जस्तो त यार।
म तार्छु।
ब्याग तार्नुहुन्छ?
म त्यहाँ भएर छोडिदिन्छु। ब्याग त आफै साथमा ल्याउन म तल तार्छु नि भनेको।
कहाँ तल? त्यहाँ।
नडरेकन टक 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 आउनुपर्छ कि। यो त छिन्ने खालको होइन नि त। आफ्नो खुट्टामा ठ्याक ठ्याक ठाउँमा ट्याक ट्याक अट्किने कि।
ढुङ्गा छैन कसै हुन्थ्यो, अरू त त्यस्तै हो।
हजुर।
ढुङ्गा आउँदैन यहाँ।
ढुङ्गा आउँदैन
ल
अरूलाई, कोही चिन्ता छैन, डरसर लाग्दैन। अब ऊ चाहिँ हुनु भएन। ओहो यो अब झोला झार्न थाल्यो। यो अगाडि चाहिँ झोला झार्ने भयो। मजा आइरह।
मजा आइरहेको।
झोला त जान्छ होला त, म त लानु सक्छु होला, लानु सक्छ होला झोला त।
विचार गर्नु।
चिसोमा हो।
यो झोला उँधो पठाइँदैन,
उँधो भन्नाले कता उँधो?
अलि उँधो मुनि।
अनि त्यहाँ रसी छैन फेरि?
यहाँ रसी जाँदैन, उता गएर यता आउँछ। अँ त्यति रहेछ यसको प्राइस।
म त लान्छु होला झोला त, म लानु सक्छ होला।
नसकिने जस्तो भयो।
कृष्ण भाइ के छ?
ठिक छ
You gonna good?
हजुर।
You going good?
Yes, I'm going good.
Okay, no problem. तिमी अगाडि त्यो हार्नेस चेन्ज भएको डोरीलाई समात्यो भने म यताबाट यो लिएर जान्थेँ। ए ल, पाखामा यस्तो चाहिँ भिर पाखामा तगडा भइरह। यो भ्यू चाहिँ खुले चाहिँ मजा आउँथ्यो, खुल्दो रहेछ।
डोरी डोरी झऱ्यो हिउँ परेर।
हामी इस्ट कोल झऱ्यौँ, अघि चढिरहेको थियौँ, लगभग 1 घन्टा जस्तो लाग्यो झर्नुलाई। 8:45मा आउँदा थियौँ, अहिले 9:45 भयो। अब अहिले मौसम त हिउँ परिरह। आउँछ यहाँ माथि डाँडाबाट आएको झर्न चाहिँ कष्टकर कष्टकर रहेछ। क्याम्पिङ गरेर रहेछ नि विदेशीहरूले होला, पुरा क्याम्पिङ गरेर बसेर खाएर गाह्रै छ। हिउँ पर्यो, फुल सेफ्टी लगाइसक्यो अहिले चाहिँ।
आइस निस्किरहेको माथिको बरफ निस्क्यो, मुनिको निलो देखिने है, मुनिको क्या आइस क्या निलो देखिने क्या।
कस्तो फिल भइरह?
फेरि म के भन्ने,
भेरी मच पछाडिको सेन्टेन्स छैन।
फर्स्ट टाइम भन्छ नि, फर्स्ट टाइम भन्छ नि, त्यही हो। Excited
excited. मौसम खुलेको सब देख्थ्यो, मौसम खुलेन यार, लफडा भयो।
मजा
6000 हाइट है केटाहरू, 6000 हाइट तगडा। 6000 हाइटमा हिँडिरहेको हो अहिले हामी। हिउँ परिरहेछ।
हिउँ गरेर हिउँ माथि हिँडिरह, हिउँ छ, आइस छ होइन,
इस्ट कोल वेस्ट कोलको बिचको यो पाटन हो।
हाइवे
अब हामीले अब देखेको चाहिँ देखाइयो। अब हामी आएको चाहिँ यताबाट हो, यताबाट आएको हो होइन। अब जे होस्, अब कोही आउन थाल्यो भने चाहिँ अब यसो हेर्न रिफरेन्स चाहिँ हुन्छ हल्का। Feeling happy, feeling high, high altitude, feeling high altitude at 6,000 meter. Can you imagine? It's something like 2 kilometer Patan. We are crossing from downhill of East Col. We are going to in local the people used to say high school. I don't know, but we know this pass is Serpent Col Pass, Edgy Hole. There are, in my opinion, there are two pass, East Col and West Col. West Col is called as Serpent Col Pass. You see, oh, sunlight is here. Oh, here is sunlight. You see, sunlight is also coming. Snow is also going on, going on, going on. 1.5-2 किलोमिटरको पाटन हिँडिरहेछ चट्टै। यतापट्टिको चाहिँ पहाड देख्नु पाइएन, हिमाल भनौँ न। घाम पानी घाम पानी स्यालको बिहे, मेरो चाहिँ कहिले बिहे, यस्तो रहेछ नि। आहा, यस्तो घुम्न पाउँदा त मजा आउँछ नि चट्टै। हिँडिरहन् टोलीहरू मजाले। मैले लसुन खाएँ उता च्याम्ताङबाट हाम्रो पसल साउनी ठिमिङ भोटेले हालिदिनु भएको थियो, त्यही लोकल लसुन चबाउँदै चबाउँदै गयो भने तातो हुन्छ भन्ने हो। अनि ब्लडलाई अलि पातलो बनाउँछ, कति जति ब्लड चाहिँ बाक्लो हुँदै जान्छ त्यति लेक लाग्ने चान्सेस। अहिले पनि सानो सानो त भइरह, तर त्यस्तो केही भइरह लाग्ने सक्ने यताउता। पाटन हिँडेको त हिँडेछ, अब कुन डिरेक्सन भन्ने चाहिँ थाहा छैन। अब हिँड्नु चाहिँ मजाले हिँड्नु मजा आइरह। यो पाटनमा हिँड्दाखेरि मैले सबैले सम्झाएको छ है, मेरो फ्यामिलीदेखि लिएर मेरो साथीहरूदेखि लिएर मेरो कम्पनी कलिगदेखि लिएर मलाई चाहिँ सिनली अनसिनली चाहिँ यो ट्रेकको लागि साथ दिनेहरूको लागि एकदम सम्झे है। अब स्नोमा चाहिँ जस्तो यो क्रेभास कि छैन, भाँसिने ठाउँ छ कि छैन भनेर हेर्नलाई चाहिँ साथी हिँडे पनि आफू चाहिँ टक्क कन्फर्म गरेर यसरी छानेर हिँड्ने मिल्छ। साथी गढेको ठाउँलाई एकचोटि यसरी पिच गर्ने, पिच गर्दाखेरि धेरै गढेको छैन भने चाहिँ हिँड्नु मिल्यो, धेरै गर्छ भने चाहिँ यसो कति गढ्दो रहेछ भनेर हेरेर हिँड्नुपर्छ। कता कताबाट आइयो यार, यहाँ त अन्धाधुन्द हुने रहेछ। यो बाटोमा चाहिँ अब बरुन्सेको क्याम्प चाहिँ कता यतै हो भन्दै थियो, बरुन्से चढ यही हो कि don't know. We just go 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 and go, only go, we don't know anything. मान्छे नलिएर आएको नक्साले काम गर्थेन, अब कता कता के हुन्थ्यो होइन। ओए डम्मै यहाँसम्म काटिन्छ त। यो के हो? यो आइसकोल हो हजुर?
के रहेको छ हौ? छोड्यो होला नसकेर।
आइसकोल डाँडा, बरुनको फर्स्ट क्याम्प, सेकेन्ड क्याम्प भनौँ न। माथि पुग्ने हो।
उता हिउँ छैन नि त त्यहाँ। फेरि त्यहाँ त मैले त केही देखिनँ। उता घुमेर आउनु न, यस्तो किन आउनु? उता घुम्छ भनेर। हेलो।
औ हेलो, नमस्ते नमस्ते।
नमस्ते।
अब यहाँ चिया खानुपर्ने भयो, चिया खाने यताबाट?
त्यति
होइन सुकुमदेखि होइन, उदेखि सेतो पोखरीदेखि रिफ्युज क्याम्पदेखि आधी बाटो होइन। ल यहाँ अब हिउँ परेछ, अब चिया पकाउँदैछौँ, के हुन्छ यस्तो छ पारा। यहाँ हामीले पहिला कन्ट्याक्ट गरेको टोली यहाँ साथी आएर अब फर्कियो, अब उनीलाई पनि रिसै उठ्यो होला, अब के गर्ने, अब कम्युनिकेट नभएपछि त के गर्ने हो र होइन, कम्युनिकेट गर्नु पऱ्यो नि। यहाँ अब आइसकुल डाँडा ठ्याक्कै
के भरोसा
हेर्न मिल्छ नि, हेरौँ न, मोबाइल कता छ, हेरौँ न एकचोटि।
ल शेर्पेनी कोल, वेस्ट कोल, वेस्ट कोल चाहिँ अहिलेसम्म है हामी चाहिँ वेस्ट कोलमा। अघि बिचमा हिँडेको चाहिँ यो थियो चट्ट डिरेक्सनहरू।
यिनीहरूले आइस कोल भन्ने चाहिँ यही वेस्ट कोललाई रहेछ। हामी चाहिँ यो शेर्पेनी कोलमा छौँ। अब यहाँ चाहिँ खाजा खाइयो, उताबाट आएको, अहिले चाहिँ हामी टपमा हो। अब यहाँबाट डाउनहिल डाउनहिल गएर पुग्ने हो। माथि टपबाट आएको, यो तल टोलीहरू झर्दैछन्। स्टिलको त रोपहरू राखिराखेको हुँदो रहेछ, मजा आइरहेछ। हिउँले ठोकिरह।
मोस्ट अफ लगभग झरेर आइयो। अब दा माथिबाट आयो, यता माथिबाट आएको, कति माथि कति माथि, 200-300 400 मिटर माथिबाट। अब लगभग यतापट्टिको हार्डकोहरू चाहिँ सकियो जस्तो छ आज। बिस्तारै जाने। हिउँ परेछ, तगडै हिउँ परेछ। अब चाहिँ तेर्सो तेर्सो हो भनेर, नत्र भने चाहिँ अवस्था यो टेक्निकलले चाहिँ अलि गाह्रै बनाएको। अनलिमिटेड हिउँ स्नो कति कति। आहा, मजा आइरह। अब त ओह्रालो ओह्रालो हो, कोही चिन्ता छैन, मजा आउँछ। Let's see, अब भोलि देखिन्छ होला इन डिस्टेन्स सिनहरू चाहिँ। अब यतापट्टिको पार्ट त सधैँ यस्तै स्नो स्नो मात्रै नै हुँदो रहेछ। अब यो परिरहन्छ होला क्या यहाँ।
अँ हो, खासै यो फेरि खासै यो यस्तो स्नो हुने त टाइमै हुँदैन होला।
अँ पुरा गर्मी भइरहेको, घाम चाहिँ खोइ कता छ? खोइ त। ओए ओए,
मजा आउँदैन? ल कति मजा आउँछ, आउँदैन मजा? यति मेरो खिच्ने नै भएन त्यो।
अब झर्दैछौँ, 2 बजीसम्म चाहिँ पुगिन्छ कि हाम्रो बेस क्याम्प। जाँटेको त्यहीँ गाडिन्छ। ए यताबाट आएको हामी, आउन चाहिँ टोटल्ली यताबाट होला आएको, अहिले रेस्ट गरियो। ओए के हो, कटाक कुटुक कटाक कुटुक गर्छ त। अब त यहाँ त पुरै पुरा असिना जस्तो हिउँ हिउँ नै हो कि के हो यो, सररै पुरै आउँदो रहेछ। अब हिउँ चाहिँ छोडियो, अब पर्ने हिउँ छुट्टै छ, जमिनको हिउँ चाहिँ छुट्यो। पानी खाने रे। ओ हामीलाई लिन आएको मान्छे उता उता वेस्ट पोलमा भेटिरहेको थियो, सेकेन्ड पोलमा। अब जान्छ यता हो गरे। अब हिउँमा त हिँड्नु पर्दैन नि, यस्तै यस्तै हो। उकालो चढ्नुपर्छ, तेर्सो मात्रै हो। अहिले त मजा आइरहेको छ, हिउँ छैन, ठिकठाक सरासर। बाउन्टी पनि खाइयो, मजा आयो, एनर्जी आइरहेको अहिले त। फ्ल्याट ल्यान्डमा यता खुम्बु सेक्सनको फ्ल्याट ल्यान्डमा हिँडिरहेको छौँ अब अहिले हामी। टोलीहरू उता पुग्यो।
आएको चाहिँ यताबाट हो। आइपुग्यो क्यारे? आइपुग्यो हो। त्यो के हो पारीको?
यहाँबाट 2 घन्टा लाग्छ।
कहाँ पुग्न? त्यो ठाउँ के ठाउँ हो त्यो?
त्यहाँ केही खाएर निस्किने।
कहाँ
आउनु चाहिँ कहाँ
त्यहाँ जाने हो? त्यहाँ पुगिन्छ?
बाटो केही पर्दैन।
त्यो के को क्याम्प हो?
होटेल हो रे, होटेल।
हाँ, होटेल। त्यो चाहिँ होटेल हो? क्याम्पवाला होटेल हो?
क्याम्प
के होटेल हो त्यो? हेलो शेर्पा दाजु,
पोखरी त्यो
के को होटेल हो भन्न खोजेको क्या?
यो त होटेल होइन नि, यो होटेल होइन, त्यहाँ क्याम्पमा उतापट्टि छ नि त होटेल।
हजुर, क्याम्पिङ हो जस्तो छ त सानो।
टिङलाको अनि माथिको त्यहाँ मान्छे छन् जस्तो।
हामी कता जाने भने कता हो?
हामी जाने यता
अनि यो के ठाउँलाई के भन्छ?
पाँच पोखरी, पाँच पोखरी।
हजुर, पाँच पोखरी। ल, पाँच पोखरी आइपुगेछ।
सभाको 5 पोखरी।
आए थाहै छैन अब साथीहरूलाई।
ए उसको सोलुखुम्बुको 5 पोखरी।
सङ्खुवासभाको पाँच पोखरी भनिदिन्छ के हो?
त्यही त, सोलुखुम्बुको चाहिँ 5 पोखरी है।
ल, वरुण बेस क्याम्प है यहाँ रहेछ पाँच पोखरीमा। वर्ल्ड एक्सपेडिसन भन्ने रहेछ। मर्मेट कम्पनीको रहेछ। टन्नै रहेछ त। आम्मा, कुन क्याम्प हो यो? First camp, second camp, base camp, Baruntse base camp.
base Camp.
ल, अब यहाँ हाम्रो वर्ल्ड एक्सपिडिसनले हामीलाई यहाँ चिया खुवाउनु भयो, सेवा गर्नुभयो, एकदम राम्रो लाग्यो। ए कस्तो लागिरहेको तिमीलाई?
ठिकै छ,
मजा आइरहेको नि तातो। यता हाम्रो गुरुङ राई कुलुङ राई, के नाम भन्नुभयो अरे?
कुलुङ राई, पदम कुलुङ।
पदम कुलुङ। अब यहाँ उहाँसँग पनि भेट भयो आज, संयोगवश भेट भयो उहाँसँग आज राम्रै।
संयोग बस त्यो लाग्यो
अब यहाँ चाहिँ अब हामी उतैबाट नुमबाट छिरेको टोलीहरूसँग चाहिँ भेटियो। हिजो अस्ति त्यहाँ वरुणमा तपाईँहरू 2-3 दिन छिटो आएको भए तपाईँहरू चाहिँ एउटा टिमसँग पर्नुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो, त्यही टिमलाई भेटियो आज। हामीलाई त्यहाँ वर्ल्ड एक्सपिडिसनले चिया सिया खुवायो, मजा आयो। हाम्रो पदम कुलुङ राईलाई पनि त्यहीँ भेटियो। अब उसले नि अब उता कता कुरा गर्ने होला आफ्नो के छ होइन। अब हामी पनि लाग्यो अब उसलाई त्यतै छोडेर। हामी कता लागेको बाटो? कहाँ लागेको हामी? हजुर, हामीलाई त बेस क्याम्प हो। ल ल ल, यो फोन यस्तो दामी रहेछ कि अब। उकालो उकालो भन्छ, ओह्रालो चढियो, ओह्रालो झरियो। इमेन्स इमेन्स जर्नी भन्छ नि। कताबाट हो जाने? आमलाब त बेस क्याम्प। खण्ड शेर्पा दाजु, खण्ड छु यतै हो।
उ त्यो डाँडा चढ्नुपर्छ हामी। उ त्यो त्यहाँनिर यसो छर्के गरेर माथि चढ्ने। ए ल ल ठिक छ, ल
कोही चिन्ता छैन।
जाउँ बिस्तारै जाउँ।
यता आइस रहेछ यार पुरै,
यहाँ त पुरा
हिउँ हिउँ पुरै जम्यो आइस। क्राम्पन चाहिँ लगाइदिए हुँदो रहेछ बरु। पुरा डाँडो चढियो यार। उता पारीबाट आएको हो नि त। यता सेतो पोखरीहरू भएको यतातिर हो के अरे।
कहाँ कहाँ आएको अनि जाने कहाँ कहाँ
हिँडेको छ, हिँडेको छ होइन। हिउँ परेको छ आज त यार।
हिँड्ने हिँड्ने गर्ने नि।
सुकाउनु पर्छ। के छ?
ठिक छ।
धेरै हिँड्यो है बिहानदेखि। कति बजी हिँड्यो नि? 5:30, 6:30, 6:30, 6:30 बजीदेखि होइन?
6:30 6:30देखि हिँड्यो।
अझै 1.5-2 घन्टा हिँड्नु पर्ने।
अब 1.5 घन्टा जस्तोमा पुगिन्छ होला। Let's see.
यो उकालो सक्यो भने त ठिक हुन्थ्यो। उकालो सक्यो भने त
अब उकालो त सकिन्छ,
हिँडेपछि सकिन्छ है।
हिँडेपछि सकिन्छ। अब फिक्स चढाउँछ, चढाउँछ उसले।
स्योर नि, 100मा 100।
यताबाट आएको आमलाप्चा बेस क्याम्प पुग्ने भनेको अब यहाँ बिहान त्यही चाउचाउ र दिउँसो त्यही लिटो सातुको भरो छैन अरू केही। भोक लागिरह, अब हिँड्नु त यार सकिरहेन, हिँड्नु मन पनि छैन। ओहो यहाँ त पोखरी रहेछ नि त। र यता आमलाप्चा नजिकको पोखरी हो, 5 पोखरी मध्येको एउटा पोखरी हो यो चाहिँ। चट्ट पोखरीको पानी खानुपर्छ क्या, कस्तो रहेछ टेस्ट गर्नु पऱ्यो। आहा चिसो चिसो रहेछ, चिसो। हिमालको पानी यो मिठै हुन्छ नि।
मजा आयो।
मजा आयो। अब आधी घन्टामा डेस्टिनेसन आइन्छ। त्यस्तो आधी घन्टा कति गयो गयो होइन,
कति गयो कति गयो। Let's see, almost भन्छन् होइन,
Almost done.
Almost done walking for today.
यतातिर हो जस्तो छ हामी बस्ने चाहिँ। 4:30 जस्तो हुन थाल्यो बिहान, 6, 6:30मा हिँडेको। अब टेन्स टु अब सेटल फर नाइट जस्तो छ। अब हामी पनि अब धेरै हिँड्ने मोडमा छैनौँ, हिँड्नु पनि सकिन्न। अब खारे साइड चाहिँ गएको यतातिर थियो, हामी चाहिँ यताबाट यसरी डाँडो चढेर यसरी यसरी यो पोखरी आइपुग्यो। यो 5 पोखरी मध्येकै हो।
उता डिलमा होला, उता डाँडा मुनि।
के चाहिँ क्याम्प? अब let's see, अब आइ त गयो। अब क्याम्प चाहिँ अब यतै होला सेपमा, कता छ हेर्नुपर्छ।
अलमोस्ट होला आज नि, almost there but not quite yet.
Not quite yet. It's good. अब लगभग आइसक्यो। खुट्टा दुख्नु थाल्यो पुरा, खुट्टा दुख्न थाल्यो। अब डाँडा चाहिँ यदेखि डाँडा चाहिँ अन्तिम होला भन्ने हो, तर एकदमै खुट्टा चाहिँ दुख्न थाल्यो मेरो। त्यो सेतो पोखरीबाट आउने चाहिँ बाटो यता हो। मेरा पिक पनि यतै हुनुपर्छ। ए टेन्ट रहेछ। कति टाढा? कति टाढा? ओके, एभरेस्ट भनेपछि यता एभरेस्ट यता पर्नुपर्छ कि के हो? I'm not sure, तर मलाई चाहिँ म हिँडेकै डिरेक्सनमा छ कि जस्तो लाग्छ एभरेस्ट। यता चाहिँ देखिनु पर्ने हो। Let's see, अलि साँझ हेर्नुपर्छ कता कता रहेछ होइन। पिक फाइन्डर एपबाट पोखरी रहेछ। ओ क्याम्प त्यहाँ रहेछ, घर रहेछ एउटा। मिल्यो भने घरभित्र टेन्ट हालेर त सुत्दिनुपर्छ, टेन्ट पनि सुक्छ, तातो पनि हुन्छ। अब चढ्ने, भोलि चढ्ने चाहिँ देखिएन कि खै कुन हो हुसुला। एउटा क्याम्प यहाँ रहेछ, टेन्ट क्याम्प रहेछ त्यहाँ चाहिँ। आइपुग्यो।
दुइटै निस्के जस्तो लाग्यो क्या, निस्के जस्तो लाग्यो क्या दुइटै।
हजुर
ए हामी त सिधै बस्यौँ है, होइन?
दुईवटा पक्का तिमीले दुईवटा देखा हो। अमलप्चा क्याम्प आइयो चट्टै। अब यतै सुत्ने होला, यतै सुत्ने होला। अब ए अब के छ?
आइयो मान्छे छैन, आफै टेन्ट खोलियो आफै बसियो, मान्छेलाई कुरेर बस्नुपर्ने होला। मान्छे रहन्छ भने चाहिँ यत्तिकै
ओह म्याटिस छ नि,
म्यारेज छ,
स्लिपिङ ब्यागबाटै सुत्यो।
सुत्यो।
अब हाम्रो खाना रेडी भयो, यही हो खाना अब रेडी भयो। अब यतातिर अब खानासाना खाने, अब भोलि चाहिँ भात खान पाइन्छ होला। आज चाहिँ बिहान पनि भात खान पाइएन, अब साँझ पनि यहाँ अरूको टेन्टमा आएर बसियो, अब ऊ रहेन रहेछ।
मान्छे छैन,
हामी आमालाप्चा बेस क्याम्प 2मा चाहिँ रहेछ मैले। अब खानासाना खाने, यहीँ सुत्ने, कोही चिन्ता छैन, लसी जैसा होइन। नाक अलि रातो भयो क्या मेरो? रातो भएको मेरो नाक?
ठिक ठिक
ठिक छ,
कालो चाहिँ भइहाल्यो।
कालो चाहिँ भयो। अब हिँड्यो होला आज त, केही नभए नि 15-20 किलोमिटर जस्तो छ, निकै हिँड्यो।
त्यो पनि कस्तो बाटो
अब खाना खाने सुत्ने, बत्ती निभाइदेऊ न। Good night, good night for today. See you next video. त्यो मान्छेले मात्रै गर्छ भन्ने छैन, सेल्फ प्रिजर्भेसन त सबैमा छ नि। इच वान अफ अस क्या, एनिमल, प्लान्ट, एभ्री वान।
त्यो जुन जनावरहरूले पनि होइन भन्नु खोज्छ, अब मान्छेलाई अब खान्छु अब हुन्छ नि, हार्म गर्छु नियतमा भएन भने चाहिँ अभोइडै गर्नु खोज्छन् क्या ह्युमनलाई चाहिँ।
त्यो इमोसनको फ्रिक्वेन्सी हुन्छ क्या, इमोसनको फ्रिक्वेन्सी जुन हुन्छ नि होइन, त्यो फ्रिक्वेन्सी नआएसम्म चाहिँ टोक्दैन होला क्या, एट्याक गर्दैन होला जस्तो।
उसले अब डेन्जर, उसलाई अब डेन्जर फिल भएन भने क्या, यसले चाहिँ मलाई केही गर्दैन भन्ने एउटा फिल भयो भने चाहिँ त्यसले केही गर्दैन होला क्या। मान्छेले नि अब त्यो देख्ने बित्तिकै अब ए त्यो अब त्यहीतिर भागेर ढुङ्गासुङ्गा हाने त्यस्तो गर्ने भयो भने त केही न केही गर्ला होइन। र मान्छेले नि कामले दुवै उबर कामले त्यसो भने हाम्रो घरतिर होइन साँच्चीकै जङ्गल नजिक हो नि त घर होइन, बाघले क्या धेरैजनालाई उ गरेको क्या, एट्याक गरेको छैन क्या भन्नु खोजेँ, भेट्न चाहिँ होइन बाघसित फेस टु फेस धेरै भेटेको छैन क्या धेरै मान्छेहरूले। अनि त्यो भेटेर त्यो एट्याकै गरेको छैन क्या, रेकर्डै छैन क्या अहिलेसम्म।
त्यो रगत खाएको छैन होला नि त मान्छेको रगत खाए पछाडि बल्ल थाहा हुन्छ।
हो त्यही भन्दैछु त, उसले जब उसको नियतै हार्म, म चाहिँ यसलाई म हार्म गर्छु भन्ने हुन्छ नि जनावरको, त्यस्तो रहेछ भने चाहिँ जसरी नै एट्याक गरिहाल्छ होइन। त्यस्तो रहेछ भने चाहिँ हतपत गर्दैन क्या।
त्यो त यस्तो गभर्निङ फ्याक्टर छ नि त, टेस्ट एन्ड एङ्गर भन्छ क्या।
होइन क्या, अब त्यो बाघ ल बाघ भालु सुन्नु न, बाघ चितुवाले ल मान्छे खायो ल, सर्पोले पनि ठुङ्दैन, ठुङ्दैन र।
बाघले टेस्ट पायो भने त खान्छ नि त, ठुङ्छ।
सर्पोले त बाघ चितुवा जस्तो त्यो एकचोटि ठुङ्गिसकेपछि फेरि त्यो टेस्टको लागि ठुङ्गिरहँदैन नि त।
अँ डेन्जर। फेरि यस्तो हो नि त, मांसाहारी हो नि त, मांसाहारी जनावरले त आफूले आफू सर्भाइभ हुनु पऱ्यो नि।